नमस्ते, XYZ Nepal अपडेटमा तपाईलाई स्वागत छ। नयाँ अपडेट फरक प्रस्तुतिका साथ उपस्थित भइसकेको छु म एमडी मनोज। आजको विषय प्रसङ्ग भनेको एकताको सात बुँदे एकतापछि बनेको यो मिलनले साँच्चीकै यो देशमा नयाँ राजनीतिक दलमा र पुराना दलहरूमा तरङ्गित भएको छ। निकै लामो सङ्घर्ष र लामो प्रयासपछि बालेन्द्र शाह र रवि लामिछानेको एकता भए सँगसँगै पुराना दलहरूमा भुइँचालो गएको छ। केही नयाँहरूले आलोचना गरेर डिप्रेसन जाने पक्का भएको छ। हामीलाई थाहा छ यो सात बुँदे सम्झौताले निकै पनि देशलाई निकास र विकास पक्कै पनि आउनेछ। 3 करोड जनताले धरोहर र विश्वास जो अहिले एक हुनुपर्छ र एक भएर अगाडि बढ्नुपर्छ, जो विश्वास र जो आश राखेका थिए त्यो आशबाट एउटा आम सर्वसाधारण जनताहरूलाई राहत पाएको छ। यो राहत सँगसँगै यो विश्वास ती पुराना दलहरू जस्तो नबनोस् जो सम्झौता गरेर लागू गरिएनन्। पुराना दलहरूले जहिले पनि मान्छेहरूलाई पुङ्गु मात्र बनाए, तर यो सम्झौताले भने पक्कै पनि आम सर्वसाधारण जनतालाई र यो देशलाई निकास र विकास दिनेछ भन्ने हामीलाई पक्कै पनि विश्वास छ। आजसम्म यो देशलाई खोक्लो पार्ने भ्रष्टाचारको लिप्त चरम टुप्पीमा ऋणको भारी बोकाउने ती पुराना दलहरूलाई चाहिँ यतिको सङ्केत होस्, यो दुईटा मिलनको यो सङ्केत पुराना दलहरूको अन्त्य होस् भन्ने जो आम सर्वसाधारणले अहिले चर्चा चाहिँ गरिरहेका छन्। विभिन्न मिडियाहरूमा, मिडिया ट्रायलहरूमा विभिन्न किसिमका कुराकानी पनि बाहिर आइरहेका छन्। यस्ता कुराहरूले हामीलाई केही फरक पार्दैन, तर यो सम्झौताले कतिसम्म टिक्छ कतिसम्म टिक्दैन भन्ने कुरा हामीलाई थाहा छैन। यहाँ कुन प्रधानमन्त्री बन्ने कुन नबन्ने भन्नेमा कुरामा हामीलाई त्यो चाहिँ छैन। जुन ट्र्याकमा देश गएको छ त्यो ट्र्याकमा हाम्रो देश जानु हुँदैन, किनकि कैयौँ युग पर्खिसकेपछि यस्ता महान र यति आँट र यति हिम्मत भएका व्यक्तिलाई हामीले पाएका छौँ। उत्तिकै चर्चा बालेन्द्र शाहको छ, उत्तिकै चर्चा रवि लामिछानेको छ, तर कसै कसैको चर्चा भने कुरा काट्नलाई मात्रै छ। रातभरि निद्रा लाग्दैन, 24वटा त स्ट्याटस मात्रै आउँछन्। हर्काबादका नाम के नै ल्याउँ, डाँड गरेर होइन एकता बनेर नै देश बन्छ भन्ने कुराहरू हर्क साम्पाङलाई थाहा होस्। यो यति ख्यारख्यार ख्यारख्यार गरेर टिकटिक टिकटिक गरेर तपाईँले स्ट्याटस लेखिराख्नु भयो भने पक्कै पनि तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ। त्यसैले हाम्रा सात बुँदे सम्झौता के के भइरहेका थिए भन्ने कुरा तपाईँलाई हामीले एकैछिन यहाँनिर देखाउन चाहन्छौँ। पक्कै पनि यो सात बुँदे सम्झौताले देशका लागि बनोस्, देशभन्दा पनि आम सर्वसाधारण जनताका लागि बनोस्, आउँदो पुस्ताका लागि बनोस्, आउँदा पुस्ताको भविष्यका लागि बनोस् भन्दै अहिलेलाई XYZ Nepal अपडेटबाट बिदा हुन चाहन्छु। अर्को नयाँ एपिसोडका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।